यो घुसपेठ, यो विवाद, यो लफडा आगामी दिनहरूमा पनि उत्कर्षमा पुग्ने देखिन्छ। जेनजी आन्दोलनले कालान्तरमा महेश बस्नेत, गगन थापा, विश्वप्रकाश शर्मा लगायत अन्य दलका विविध युवा नेताहरूलाई नै फाइदा पुग्ने देखिन्छ। सुदन गुरुङको टोलीले प्रधानमन्त्रीको राजीनामाको माग गरेको छ भने मन्त्री भइसकेका व्यक्तिहरूको पनि विरुद्धमा आवाज बुलन्द गर्ने प्रयत्न गरिरहेका छन्। आम नेपाली नागरिकहरू जलेको नेताको घर घरमा गइरहेका छन्, कतै सुनको खजना भेटिन्छ कि, पैसा भेटिन्छ कि भनेर दौडिरहेका छन्। यो कस्तो विडम्बना। अबको जेनजीहरूले गर्नुपर्ने कार्य के हो, अबको राजनीति, अबको अवस्था कसरी अगाडि बढ्छ र बढाउनुपर्छ, आउनुहोस् एकैछिन चर्चा गरौँ। नमस्कार, म अनिल रायमाझी। हिजो एउटा पत्रकार सम्मेलनमा घुसपेठ भयो, त्यहाँ वाद विवाद भयो र कुटाकुटै पर्यो। तपाईहरू सबैलाई थाहा होला, सामाजिक सञ्जालमा तपाईहरू पनि हेरिरहनु भएको होला। रातो टी-सर्ट लगाएर कुटाइ खाने व्यक्ति, कपाल पालेका व्यक्ति नेकपा एमालेका कार्यकर्ता हुन्। उनले यो आन्दोलनलाई लामै समयदेखि भड्काउन, बिच्काउन र असफल पार्न खोजिरहेका थिए। जेनजीहरू लिडर बिना अगाडि बढेका थिए, किनभने उनीहरूलाई राजनीतिक चेत थिएन। पक्कै पनि यहाँ घुसपेठ भएको छ, कुन खेल खेलिएको छ, को व्यक्तिबाट घुसपेठ भएको छ, त्यो त भविष्यले बताउला। तर जेनजीहरू संसद भवन, कतिपय नेताहरूको त घरको लोकेसनै थाहा नभएका जेनजीहरू होलान्, राजनीतिक चेत नभएका जेनजीहरू होलान्, हैन? कुन गेटबाट छिर्नुपर्छ, कहाँबाट निस्किनुपर्छ भन्ने हिसाब किताब नगरेका व्यक्तिहरू होलान्, जसलाई राजनीतिमा चासो छैन, ती व्यक्तिहरूलाई नेताहरूको घर कहाँ कहाँ छ चासो पनि हुँदैन। नेताहरूको घर खोजी खोजी एकै घन्टामा सबै सखाप पारिएको अवस्था छ। एक किसिमको हिंसात्मक बनेको छ। तर मैले यो भनिरहेको छैन, अघिल्लो दिन 51 जना व्यक्तिहरूलाई ताकी ताकी गोली हानिरहँदा कसैले पनि सहेर बस्ने अवस्था भने पक्कै पनि थिएन। हामी पनि रिपोर्टिङको लागि बाहिर निस्किरहँदाखेरि देखेका थियौँ, घर घरबाट मानिसहरू सडकमा उत्रिएका थिए। मैले के इङ्गित गर्न खोजिरहेको छु भने, जसरी हिजो सुदन गुरुङको पत्रकार सम्मेलनमा राजनीतिक दलका कार्यकर्ता अथवा समर्थकहरूको घुसपेठ भयो, त्यो आगामी दिनहरूमा पनि देख्न सकिन्छ, यो हुने सम्भावना छ। त्यसकारणले सुदन गुरुङ लगायत अन्य जेनजी जति पनि सङ्घ सङ्गठनहरू छन्, जति पनि समूहहरू छन्, ती समूहहरूले सतर्कता अपनाउनु पर्ने देखिन्छ। सर्वप्रथम उनीहरूले मान्छे चिन्नुपर्छ, उनीहरूको मनसाय बुझ्नुपर्छ, अनि मात्रै ठोस निर्णय लिनुपर्छ, अनि मात्रै कुनै कार्यको थालनी गर्नुपर्छ। हिजोको परिदृश्यले त्यो देखाएको छ। किनभने अब अझै पनि देशभित्र चाहिँ यस्तै खालका सङ्कटहरू, यस्तै खालका चाहिँ वादविवाद, लफडाहरू हुँदै जाने हो भने गृहयुद्धको अवस्था पनि हुन सक्छ। त्यसका साथसाथै अर्को एउटा इन्ट्रेस्टिङ कुरा म तपाईँलाई बताउँछु। के कुरा भन्नुहुन्छ भने, जेनजी आन्दोलनले कालान्तरमा गगन थापा, महेश बस्नेत लगायत अन्य जति पनि दोस्रो तेस्रो दर्जाका युवा नेताहरू छन् नि पुराना दलका, तिनै नेताहरूलाई फाइदा हुँदैछ। किनभने ती नेताहरू भनेको गुम्सिएर बसेका थिए पार्टीभित्र। गगन थापाकै स्थिति हेर्नुहोस् न, परिस्थिति होइन, कति गुम्सिएका थिए, बोल्नै दिँदैन थिए देउबाले, होइन। प्रधानमन्त्री बन्ने ठुलो सपना थियो गगन थापाको, अब 10 वर्ष मात्रै राजनीति गर्छु, त्यहाँभन्दा उता त म राजनीति नै गर्दिनँ भन्थे। तर अहिलेको कालखण्डले फेरि उनको मनस्थिति परिवर्तन भयो होला, 10 वर्षको ठाउँमा अर्को 10 वर्ष थपे होला उनले, होइन। किनभने आउने त उनीहरू नै हुन् नि त। अन्तरसङ्घर्ष पार्टीभित्र गर्न सकेका थिएनन्। एमालेको त के कुरा गर्ने, एमालेमा त अब केपी शर्मा ओलीले एउटा प्राइभेट कम्पनी जसरी नै अगाडि बढाएका थिए, उठ भने उठ, बस भने बस भन्ने अवस्थाहरू थियो। तर अहिलेको परिदृश्यले एमाले भित्र पनि सहज बनाइदिएको छ। अब विद्यादेवी भण्डारीलाई पनि झनै सहज हुनेछ र महेश बस्नेत जस्ता युवाहरूलाई पनि अब झनै सहज हुनेछ। उनीहरूले आन्तरिक युद्ध गर्नै परेन, पार्टीभित्र राजनीति, पार्टीभित्र अन्तरसङ्घर्ष गर्नै परेन। काङ्ग्रेस, एमाले, माओवादीको हविगत त्यही हो। र उनीहरूले बुझ्नुपर्ने कुरा के छ भने, उनीहरू अब सुध्रिएर नआए विकल्प छैन, उनीहरूको विकल्प छैन। राजनीतिक भविष्य अन्धकार देख्दैछु म। किनभने दलविहीन रहन सक्दैन देश, दल बिनाको देश हुनै सक्दैन।
पार्टी बिनाको देश हुनै सक्दैन। पार्टी भनेको एउटा सङ्गठन हो, त्यो एउटा नेपाली नागरिककै सम्पत्ति हो। त्यस कारणले गर्दाखेरि हाम्रो परिदृश्य के भइदियो भने नराम्रो काम गरे, राम्रो काम गरेनन्, त्यस कारणले हामी नकारात्मक भयौँ। तर पार्टीहरूले विश्वमा क्रान्ति ल्याएका छन्, विश्वमा एउटा चाहिँ नि विकासको लहराहरू फैलाएका पनि छन्। 51 जना मानिसहरूलाई ताकी ताकी गोली हानिरहँदाखेरि, 51 जना बालबालिकाहरूलाई ताकी ताकी गोली हानिरहँदाखेरि चुइक्क नबोल्ने गगन थापा, महेश बस्नेत जस्ता व्यक्तिहरू पार्टीको घर जल्दाखेरि, पार्टीको भवन जल्दाखेरि, आफ्नो घर जल्दाखेरि सामाजिक सञ्जाल मार्फत कुर्लिन थाले। पार्टी र आफ्नो घरको चाहिँ नि अवस्था देखाउन थाले, रुन थाले, कराउन थाले, चिच्याउन थाले। तर उनीहरूलाई 51 जनाको रगत बगेको कुराले कतै पनि छोएन। उनीहरूले आफ्नो पार्टी भवनलाई त श्रद्धाञ्जली दिँदै आए, तर 51 जनाको रगतमा नै उनीहरूको त्यो भाव कता पखालिएर गयो गयो, त्यो खालको अवस्था छ। उनीहरूले मौखिक रूपमा सुध्रेर आउँछु भने पनि उनीहरूको व्यवहार त त्यो देखिँदैन। तर सुध्रिएर आउनै पर्ने अवस्था छ, त्योभन्दा अरू विकल्प पनि उनीहरूसँग छैन। शहीद बालबालिकाको आफन्तको मन कुन हदसम्म जलेको छ उनीहरूले कल्पना गर्न सकेका छैन। उनीहरूका शीर्ष नेताहरूको घरमा भेटिएका करोडौँ रुपियाँको बारेमा उनीहरू बोल्न सकेका छैनन्। उनीहरूले जति पनि माफी मागिरहेका छन् नि, त्यो माफी भनेको उनीहरूले प्रयाश्चित गरेर मागेको होइन क्या, त्यो समयले त्यो गल्तीको महसुस गरेको हो, उनीहरूले गरेका होइनन्। तर हामी सबैले के बुझ्नुपर्छ भने यो आन्दोलनले गगन विश्व महेशलाई नै कालान्तरमा फाइदा छ। त्यसकारणले हामी पनि सजग रहनुपर्छ, उनीहरूलाई घचघचाइरहनुपर्छ र उनीहरू एउटा भ्रममा नपरुन्। यो जेनजीको लागि मात्रै परिवर्तन, यो नेपालीको लागि मात्रै परिवर्तन र उपलब्धि होइन। राजनीति गरेका युवा नेताहरूको लागि पनि जेनजीले योगदान पुर्याएका छन्, बलिदान दिएका छन्। अब ऊर्जा मन्त्रीले कुलमान घिसिङलाई कतिपटक लखेटे, तर समयले कुलमान घिसिङलाई नै जिताइदियो, त्यही मन्त्रालयको मन्त्री बनाइदियो, जेनजीले बनाइदिए। अब यो हाम्रो होइन, राम्रोलाई छान्ने भन्ने सिद्धान्त नारामा मात्रै सीमित थियो, अब व्यवहार त साबित हुँदैछ। जेनजी र नेपालीको नेता र दलप्रति कहिले पनि घृणा हुँदै होइन। कुलमान माओवादीका नेता होइनन् र ओमप्रकाश आर्यल कुनै समय एमालेको झोला बोकेका होइनन् र। समय बलवान छ, होस कसैले गुमाउनु हुँदैन। अहिले नियुक्त भएका मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले पनि होस गुमाउनु हुँदैन। अहङ्कारले उनीहरूलाई नथिचोस्। यदि अहङ्कारले उनीहरूलाई थिच्न थाल्यो भने सम्झिउन् 51 जनाले बलिदान दिएका छन्, साना साना बालबालिकाले बलिदान दिएका छन्। यो कुरा उनीहरूले बुझ्नु। हाम्रो परिस्थिति कस्तो रहेछ हामी आफै कल्पना गरौँ न। नेताहरूको घरमा जलेको घरमा हाम्रो परिस्थिति, हाम्रो अवस्था कस्तो रहेछ, नागरिकको अवस्था कस्तो रहेछ हामी आफै कल्पना गरौँ। नेताहरूको घरमा अरबौँ रुपियाँ खाल्डा खनेर राखिएको रहेछ, बिचरा आम नेपाली नागरिकलाई बिहान बेलुका दाल भात खाने पैसा पनि हुँदैन, त्यो अवस्था पनि छैन। र कस्तो विडम्बना, देश प्रगति छ, प्रगति छ, प्रगति भइरहेछ भन्थे, कस्तो विडम्बना हेर्नुहोस् त। जलेको घरमा गएर सुन खोज्नुपर्ने अवस्था छ, नेताको घरमा गएर। जसले नेपाली जनताको सेवा गर्छु भनेर राजनीतिमा होमिएका थिए, ती व्यक्तिहरूको घर जलिरहँदाखेरि दुखी नेपालीहरू उनीहरूको घरमा गएर केही पाइन्छ कि, केही भेटिन्छ कि भनेर लाग्नु परेको छ। यो विडम्बना होइन, ठुलो विडम्बना हो। त्यसकारणले अहिले जेनजीहरूले पनि के बुझ्नु पर्यो भने जति पनि व्यक्तिहरू दलीय तन्त्रबाट, झोले तन्त्रबाट बाइपास भएका छन्, उनीहरूलाई अवसर दिइएको थिएन, उनीहरूको आवाज सुनिएको थिएन, उनीहरूको विज्ञतालाई सम्बोधन गरिएको थिएन। जो विज्ञ छन्, जसले भूगोल बुझेका छन्, जसले इतिहास बुझेका छन्, जसले अन्य विविध क्षेत्रमा विज्ञता हासिल गरेका छन्, ती व्यक्तिहरूलाई पनि अगाडि ल्याउनु पर्यो। सामाजिक सञ्जालमा भाइरल भएका, पपुलारिटीको बेसिसमा मात्रै हामीले मान्छे छान्नु भएन। देशका कुना कुनामा, घरका कुना कुनामा, बन्द कोठामा, हरेक क्षेत्रमा विज्ञता हासिल गरेका मानिसहरू छन्, जसले कहिले पनि झोला बोकेनन्, जसले कहिले पनि चाप्लुसी गरेनन्, जो कहिले पनि प्यादा भएनन्, दलको प्यादा भएनन्, व्यक्तिको प्यादा भएनन्। ती व्यक्तिहरूले त अवसर पाएका थिएनन्। ती व्यक्तिहरूले अब अवसर कुरेर बसेका छन्। जेनजीहरूले त्यो कुरा बुझ्नु पर्यो र सुदन गुरुङ लगायतका व्यक्तिहरूले पनि बुझ्नुपर्छ। आवेगमा आउनु हुँदैन, उत्तेजनामा आउनु भएन। उत्तेजनाको ठाउँमा चेतना ल्याउनु पर्यो, आवेगको ठाउँमा विवेक ल्याउनु पर्यो। झर्किहाल्नु भएन, छिटो छिटो निर्णय गर्नु भएन। हो, तपाईँहरूले राजनीति बुझ्नु भएको छैन, ठिक छ, तर राजनीतिज्ञहरूले यसरी नै खेलाउँछन्। हिजो तपाईँको फ्रस्ट्रेसन, तपाईँको रिस, तपाईँको आवेगलाई उनीहरूले गलत तरिकाले प्रस्तुत गर्छन्। तपाईँ हिजो रिपोर्टर्स क्लबमा बोल्दा बोल्दै त्यो लफडा भइसके पश्चात तपाईँ फेरि राष्ट्रपति भवन अगाडि गएर, प्रधानमन्त्री कार्यालय अगाडि गएर कसरी नाराबाजी गर्नुभयो, त्यो होइन होला। तपाईँले त्यो दिन पानी बाँड्नका लागि आउनु भएको थियो होला, स्वयंसेवक हुनका लागि आउनु भएको थियो होला, असली जेनजी अरू नै थिए होला नि, ठिक छ। तपाईँले पछि लिड गर्नुभयो, ठिक छ, नो प्रब्लम। परिस्थिति त्यस्तै थियो, किनभने जेनजीले आफ्नो लिडर बोकेर आएका थिएनन्। लिडर बोकेर आएको भएदेखि यो आन्दोलन सफल पनि नहुन सक्थ्यो, होइन? लिडर बोकेर ल्याउने सम्भावना पनि थिएन, स्वस्फूर्त रूपमा मान्छे आएका हुन्। तर त्यो माहौललाई ओरिजिनल जेनजीहरू कमजोर भइसके पश्चात, कोही अस्पतालको बेडमा पुगिसके पश्चात, कसैको बलिदानी भइसके पश्चात सडकमा जो छ त्यसले लिड गर्ने हो, ठिक छ, it's okay. तर संयमित भएर अगाडि बढ्नु पर्यो, छलफलले टुङ्गाउनु पर्यो, यो कुरा चाहिँ आवश्यक छ। सुमना श्रेष्ठ लगायतले रासोपा छोडेका छन्। रवि लामिछानेले कारागार जानु अगाडि जुन अभिव्यक्ति दिएका थिए त्यो अभिव्यक्तिमा छर्लङ्ग थियो। साथीहरू, हाम्रो पार्टीले, मेरो पार्टीले तपाईँहरूले एउटा प्लेटफर्म दियो होला, त्यसमा धन्य म पनि छु, तपाईँहरू पनि हुनुहोस् र मार्ग प्रशस्त गर्दा हुन्छ भनेर जुन दिएका थिए त्यो सुमना श्रेष्ठलाई नै इङ्गित गरिएको थियो। सुमना श्रेष्ठले छोडेकी छिन्। केही समय अगाडि सुमना श्रेष्ठले म अब पार्टी पनि छोड्दिनँ, म यताउता लाग्दिनँ, अब जेनजीको उमा हुँदिनँ, मलाई मन्त्री पद पनि चाहिँदैन भनेका थिए। तर उनीले पार्टी छोडिसकेका छन्। सायद केही आशा, केही भरोसा देखेर नै होला। मान्छेले फरक फरक कोणबाट हेर्न सक्छ। अहिले ओमप्रकाश आर्यलको विषयमा पनि कुराहरू आइरहेको छ। गाई खाना पाउनुपर्छ भनेर उनले लगेको रिटको कुराहरू आइरहेको छ। यता फेरि गिरिबन्धुमा उनले जुन खालको परिवर्तन, जुन खालको चाहिँ नेता नङ्ग्याउने काम गरे त्यो पनि छ। मान्छेलाई कुन धारबाट हेर्ने भन्ने कुरा हो क्या। अब सबैलाई एउटै धारबाट हेर्न सकिँदैन, त्यो सम्भव पनि छैन, होइन? सबैको एउटा ब्ल्याक एन्ड व्हाइट हुन्छ। अब यता गाईको कुरालाई लिएर हेर्ने कि गिरिबन्धुको कुरालाई लिएर हेर्ने? र अर्को कुरा हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामीले कहिले पनि गल्ती गर्नु हुँदैन, झुक्केर पनि गल्ती गर्नु हुँदैन, जानी जानी पनि गल्ती गर्नु हुँदैन। गल्ती गरिएको रहेछ भने हामी कुनै एउटा स्थानमा, कुनै एउटा सार्वजनिक ठाउँमा पदमा पुग्दाखेरि त्यो सबै कुराहरू मान्छेले निकाल्दा रहेछन्, छताछुल्ल हुँदो रहेछ, त्यति बेला नङ्गाउँदा रहेछन् मान्छेले, होइन? नाङ्गिनु पर्दो रहेछ, किनभने कर्मको खेल नै यस्तै हो। What comes around goes around भने जस्तै हो, होइन? यस्तो खालको अवस्थाहरू हुन्छ। त्यस कारणले सबै संयमित हुनुपर्ने आवश्यकता छ। दलहरू अझै पनि उठ्छन्, केही विरोध प्रदर्शन तथा आन्दोलनहरू हुन सक्छन् अझै पनि, र 6 महिनासम्म चुनाव गराउन सक्ने सम्भावना पनि छैन। निकै नै यो कुराहरू, धेरै कुराहरू छन्। एकदमै यो अहिले नयाँ बच्चा जन्मेको जस्तो अवस्था हो, होइन? तङ्ग्रिनु पर्यो, हिँड्न पर्यो, बोल्न पर्यो, हरेक कुराहरू छन्। स्टेप वाइज हुने कुराहरू हुन्छन्, तर स्टेप वाइज इभोल्युसन हुनको लागि पनि त्यो स्थिरता चाहिन्छ। त्यो स्थिरता कायम गर्ने काम चाहिँ नेपाली नागरिकको पनि हो, अन्य बुद्धिजीवीहरूको पनि हो। यो कुरालाई चाहिँ चिन्तन मनन गरेर अगाडि बढ्नुपर्छ। र अबको अवस्था जटिल पनि छ, किनभने दलहरू पनि अगाडि सक्रिय हुँदै आउँछन्, आफ्नो चाहिने शक्ति प्रदर्शन पनि गर्छन् उनीहरूले। यो कुराहरूसँग पनि कसरी यसलाई चाहिँ नि समाधान गर्ने भन्नेतिर पनि लाग्नुपर्छ जस्तो लाग्छ। र अब हिंसा हुने, गृहयुद्धमा नै देश जाने सङ्केत त अलिअलि छ, होइन? तर नेपाली नागरिक र अन्य विविध समुदायहरू, दलका मान्छेहरू पनि संयमित भयो भने यो कुरा चाहिँ हुँदैन। र सबैको एउटा राजनीतिक सहमति होस् अथवा चाहिँ एउटाको सबैको चाहिँ एउटा सहमति अनुसार नै अगाडि बढ्नुपर्छ। धन्यवाद।